अर्कोमा जाउँ। यो चाहिँ साधुज्यूको विषयमा छ। उहाँले एउटा वचनमा उहाँले के भन्नुभएको छ भने हनोकको पुस्तक, र यहाँ मलाई पनि म पनि त्यहाँ थिएँ र हनोकको पुस्तक चाहिँ अब पढ्नुपर्छ, यो चाहिँ बाइबल पुरा भएको छैन र बाइबलको रूपमा राख्नुपर्छ भनेर उहाँले हनोकको पुस्तकलाई जोड दिनुभएको छ। र त्यो 1600 आइसीमा उहाँले त्यो चाहिँ अब बाइबलको रूपमा राख्नुपर्छ र प्रभुले मलाई दिनुभयो भनेर पनि भन्नुभएको छ। अघि सोलोमनज्यूले पनि भन्नुभयो, उहाँले यहाँ बाइबल कोड पनि गर्नुभएको छ। सेम हजुरले अघि हामीले धेरैचोटि हेरिसक्यौँ त्यो बाइबलको भर्स, म पढ्दिनँ। प्रकाशित वाक्य 22:18 र 19मा त्यही नै लेखेको छ कि कुनै पनि उत्पत्तिको पुस्तक आमेनबाट सुरु भएको छ र प्रकाशको 22को अन्तिम पद चाहिँ आमेनबाट सुरु भएको छ। क्लियर। अघि हाम्रोबाट पनि कुरा सिद्धिसकेको छ कि पोइन्ट पनि थप्न र घटाउन पाइएन। यो चाहिँ मैले अघि त्यो भएर हजुरलाई सोधेको थिएँ कि यो चाहिँ प्रकाशित वाक्यलाई मात्रै भनेको हो कि सम्पूर्ण बाइबललाई भनेको भन्दा हजुरले नै भन्नुभयो कि यो सबैलाई हो र सबैलाई नै हो। हाम्रो बुझाइ र हजुरको हाम्रो एउटै नै छ। खैर मैले सिधै प्रश्नमा गएँ, अनि हनोकको पुस्तक बाइबल हो कि होइन भनेर सोध्नु भएको छ।
साधुजीले जे कुरा भन्यो भनेर तपाईँलाई भनेको छ है, मलाई थाहा छैन अभियस कुरा है। साधुजी त्यो व्यक्ति हुनुहुन्छ, मैले अघि नै भने, जो चाहिँ शक्तिशाली प्रभुले चलाउने नेपालीहरूको माझमा नेपालीहरूको जीवनलाई माया गर्ने व्यक्ति हुनुहुन्छ। हुन त आज कतिजनाले चिन्दैनन्, अब त हुन त यहाँ युकेतिर नै आइरहेछ। यदि उहाँको हो भने तपाईँले युकेमा मिटिङ गरिरहनुहुन्छ, भेट्नु सक्नुहुन्छ। मैले कहिले पनि सुनिनँ उहाँले हनोकको किताब चाहिँ पढ्नुपर्छ, प्रभुले उहाँले बोल्नुभयो, मलाई चाहिँ निजी जानकारी छैन र मैले त्यसले गर्दाखेरि यसको विषयमा टिप्पणी गर्न सक्दिनँ। र हाम्रो स्ट्यान्ड जो छ हिमालयसको तपाईँलाई क्लियर गर्छ। त्यहाँ गएपछि फेरि साधुजीको चेलाले के भन्छ त भन्ने आइहाल्छ फेरि। अब यो त मनमा लागेको म भनी पनि दिउँ। नाइसा काउन्सिलले जुन 66वटा किताबलाई गरे, हामी पक्का यही 66वटा किताबलाई नै मान्छौँ। हामीले कहिले पनि हनोकको किताबलाई बाइबल भनेनौँ। अब एउटा एक दिनको घटना पनि भनौँ, 2020को जोसा क्याम्प मिटिङमा है रोहित दाजुले यो हनोकको किताबलाई नेपालीमा अनुवाद गरेर ल्याउनु भएको थियो, त्यो चाहिँ हाम्रो थिएन। आज तपाईँलाई यो पनि भनिदिउँ है, रोहित दाजु चाहिँ रोहित थापा जसले तपाईँले चिन्नुहुन्छ, उहाँ जोसा हिमालयसको हुनुहुन्न, तर घाम त बराबर हामीलाई नै लेख्छ। उहाँले केही बोल्यो भने लेखाइ त जोसा हिमालय लेख्छ, सोध्दैन। हाम्रो मान्छेको चाहिँ यस्तो छ फेरि नबुझिकन है। अब आज मैले यहाँनिर मिडियाको अगाडि उभिनु पनि भयो, मैले क्लियर पनि गरिदिएँ, उहाँ हुनुहुन्न, उहाँ आफ्नै मिनिस्ट्रीमा हुनुहुन्छ, उहाँ र हामी सँगै पनि छैनौँ। म सिक्किममा छु, बाहिर म सोलोमन बाहिर म, उहाँ चेन्नईमा हुनुहुन्छ। उहाँले चेन्नईबाट उहाँको मिनिस्ट्रीलाई अपरेट गर्नुहुन्छ, म माथि हामी सिक्किमबाट छौँ। हामी त्यसरी गर्छौँ। हामी समय सालमा कहिले कहिले हामी एज अ कन्फरेन्समा सँगै एज अ स्पिकर उभिन्छौँ, कुरा त्यति हो। तर अज्ञानताको अब नजान्दाखेरि मान्छे के रहेछ अब देखेपछि है, अघि उहाँले भन्दै थियो है रोहित थापाले यसो भन्यो, उहाँले भनेको निजी टिप्पणी हो, उहाँले नै उत्तर दिन सक्नुहुन्छ। साधुजीको यो निजी हो, तर जोसा हिमालयसले यो बुकलाई चाहिँ बाइबल भन्दैन, यसलाई चाहिँ किताब मात्रै भनेको हो है। एकताल हाम्रोबाट पनि भएको थियो, हामीलाई भयङ्कर झुटै शिक्षा भनेर मान्छेले भन्यो, तर हामीलाई सोधेन तपाईँले यसलाई के भन्नुहुन्छ, तपाईँले यसलाई एम्फसाइज गर्नुहुन्छ पढ्नुको लागि, त्यो पनि सोधेन। तर के भयो, हाम्रोबाट त्यहाँनिर देख्ने बित्तिकै उहाँले के भन्नुभयो, संसारले नै हामीलाई त्यसो भने त्यसमा हामीलाई के पनि छैन, तर हामी यसलाई एज अ बाइबल लिँदैनौँ।
ठिक छ हजुर, अलिक ओके, यसलाई त क्लियर भइहाल्यो, बाइबल लिँदैनौँ।
आज तपाईँ हजुर
हुन्छ, हामीले अब जतिले भिडियो हेरेका थियौँ र उहाँ त्यो भिडियोमा त्यही थियो होला हो सोध्नुभएको सर, यसमा नबसौँ, हामी क्लियर भइसकेका छौँ।
जी हजुर
तर मैले पनि हेर्दा चाहिँ म आफै यहीँ छु, मैले पनि हेरेको थिएँ र उहाँले त्यो भिडियो चाहिँ अहिले मैले खोजेको पाइनँ, तर मैले प्रमाणित गर्न खोजेको होइन, तर अरू हनोकको पुस्तकको बारेमा चाहिँ छ।
जी हजुर जी हजुर
जे होस् त्यसमा उहाँले चाहिँ मलाई प्रभु येशूले नै मेरो प्रार्थनामा आउनुभयो, मलाई देखाउनु भयो, त्यसपछि ए फलानो तैँले पढेको छस्, अनि मैले कहाँबाट पढ्ने, मैले गुगलबाट खोज भन्नुभयो, अनि प्रभुले नै भन्नुभयो गुगलबाट खोज, अनि मैले खोजेँ भनेर उहाँले त्यो चाहिँ भन्नुभएको थियो।
होइन हजुर उहाँको निजी स्टडी हुनसक्छ।
यसमा नजाउँ, हजुरले क्लियर गरिसकेको छ यसको। हजुर, अर्कोमा जाउँ अब अगमवक्ताको विषय, यो पनि एकदमै हट्केको भइरहेको छ क्रिस्चियन जगतमा। अगमवक्ताको विषयमा पनि नयाँ करार र पुरानो करार दुवैमा अगमवक्ता र त्यसलाई वचन म दिन्छु, मैले दिएको हेर्नुहोस् है, बाइबलमा पुरानो करार र नयाँ करारमा दुवैमा अगमवक्ता र त्यसलाई वचन म दिन्छु, मैले दिएको पुरा हुन्छ, भएको पनि छ।
र त्यो पवित्र आत्माबाट बोल्छ र पुरा हुन्छ। तर यदि त्यो बोल्छ र पुरा हुँदैन भने त्यो म र मेरो होइन भनेर प्रभुले भन्नुभएको छ। त्यसको आफ्नै मनको कुरा हो, पुरा भएन भने त्यो, यदि पुरा भएन भने त्यो झुटा हो। यो बाइबलले भन्छ भनेको छ। म बाइबलको भर्स पढ्दिनँ, उहाँले धेरै भर्स दिनुभएको छ, यो पढ्यो भने हजुरहरूसँग पनि छँदैछ, यसमा हामीले बस्नु पर्दैन। उहाँले म वचन बाइबल मात्रै भनिदिन्छु। 2 पत्रुस 1:19 र 21, अगमवक्ताको वचन निश्चित हुनुपर्छ। 20 पद, यो बुझ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याका आफ्नो मनगणन्ते कुराहरू होइनन् भनेको छ। अनि उहाँले यो पनि सोध्नु भएको छ, मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, पवित्र आत्माबाट र प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेका छन्। त्यही कारणले इजेकियल 12:24 र 25मा पनि त्यो म दिन्छु भने त्यो पुरा हुनेछ भनेर भनेको छ। इजेकियल 13:6 र 7 र 9मा पनि पुरा भएन भने त्यो अगमवक्ता झुटो भनेको छ। अब कुरो आयो फेरि यहाँ जकरिया छ, म त्यता गइनँ, जकरिया छ, मत्तीको पुस्तक धेरै छ, त्यता नजाउँ। कुरा यति नै हो कि उहाँले चाहिँ जुन डोनाल्ड ट्रम्पको बारेमा बोलिराख्नु भएको थियो, संसारले हामीले देखिराखेका छौँ, त्यो पुरा भएन, त्यता धेरै नबसौँ। 2021मा चाइनाले ताइवान लिने कुरा गरेको थियो, आज ताइवान लिएन, ताइवान ताइवान नै छ। यो चाहिँ रोहित थापाले बोल्नुभएको छ भनेको छ। अब्राहमको सातौँ सन्तान कालिम्पोङमा आएको र कालिम्पोङ नै त्यो भएको, यो चाहिँ प्रभुको मेन गढ मान्नुभयो, कुन चाहिँ अब्राहमको सातौँ छोरो त्यहाँ आइपुग्यो भन्ने कुरा छ। यसैमा जोड दिइहाल्छु, यो जापानमा बोल्नुभएको वचन छ। उहाँले चाहिँ के भन्नुभएको छ सिल्वानसले भने, साधुजीले के भन्नुभएको छ, माफ गर्नुहोस्, माफ गर्नुहोस्, मैले भयो होइन, उहाँ पनि सिल्वानस र यसमा डिबेट नआउँछौँ है त।
साधुजीले हजुर मलाई नभन्नुहोस् है। Sir, it's okay.
बेडमा अलिकति यो यस्तो खालको छ, बेडमा श्रीमानले श्रीमतीलाई जुन के अरे सेक्सुअल सेटिस्फ्याक्सन दिनु पर्थ्यो, जुन दिन सकेन भने त्यो श्रीमती व्यभिचारमा जान्छ या त्यो चाहिँ पापमा परिणत हुन्छ भन्ने भएको छ। यसलाई अब फेरि 2 कोरिन्थी कता छ त्यता नजाउँ, यसलाई हजुरहरूले के भनिदिनुहुन्छ, छोटकरीमा भनिदिनु भयो भने हामी छोटकरीमा अगाडि बढौँ।
हुन्छ है, म साधुजी त होइन, त्यसले गर्दा उहाँले कुन चाहिँ सन्दर्भमा बोल्नुभयो भन्न सक्दिनँ, अनेस्ट कुरा हो, किनभने व्यक्ति उहाँ हुनुहुन्छ, उहाँलाई अगमवक्तालाई अब उहाँले गरेको अगमबानीको अलिकति हाम्रो नेपाली वर्ल्डलाई दुखेको भनिदिउँ। नम्बर 1, लास्ट इयरको डोनाल्ड ट्रम्पको प्रोफेसीलाई साँच्चीलाई यति साह्रो तल झार्ने हाम्रो नेपालीहरूले भुरचोट कोसिस गरे। मलाई थाहा छैन हाम्रो नेपाली वर्ल्डलाई दुखेको चाहिँ किन साधुजीप्रति, त्यो चाहिँ मैले बुझेको छुइनँ, I don't know के हो रिजन, तर मलाई दुःख चाहिँ लाग्छ, किनभनेदेखिलाई हामीले एउटा प्रभुको दासलाई, प्रभुले चलाएको छोरालाई यति साह्रो घृणा गर्नुको कारण चाहिँ मसँग पनि प्रोफेटिक अनोइन्टिङ छ। अगमबानी जब बोलिन्छ त्यति बेला बोल्दै गर्दाखेरि प्रभुले त्यो सन्दर्भमा प्रभुले बोल्दै गरेको कुरालाई एकदमै राइट हुन्छ, त्यसमा रङ हुने चान्सेस छैन। जस्तै डोनाल्ड ट्रम्पको विषयमा साथीले बोल्नुभयो अनि साथीले बोलिसकेपछि भएन, तपाईँलाई यादै छ, तर त्यसको बिहाइन्ड the scene धेरै कुराहरू थिए जो चाहिँ हामीले थाहा पाएर पनि थाहा नपाएको जस्तो नै गऱ्यौँ। अमेरिकाको इतिहासमा है भोटको फ्रड भएको कुराहरू पनि थाहा छ। सो सम्भव भएन, तर यसको मतलब यो होइन कि अगमवक्ता झुटो हुन्छ भने। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब अगमवक्तालाई हामी हेऱ्यौँ भने योनालाई निनवेमा पठाएको छ, तर ऊ तर्सिसतिर भागेर गयो। अनि उसले त गएर त पछाडि त माछाको भुँडीमा गएर अगमबानी त बोलेको न हो, नाश हुन्छ भनेर, तर नाश भएन। परमेश्वर दुई जिब्रे हो त त्यसो भए? हजुर हजुर होइन, एकछिन होइन, त्यो तपाईँले जोड्नु भयो भने त मैले 10वटा भन्न सक्छु नि।
तर योनाको त त्यो बोलावट थियो कि होइन, उसको त निनवेमा जाने त बोलावट नै हो नि, कल अफ निनवे, कल निनवेमा गएर या
होइन, ऊ त प्रफेट हो नि त, माइनर प्रफेट हो नि त, नबुझ्दा त्यो नबिर्सिनुहोस् न। म अगमवक्ता त अगमवक्ता पनि आउनु पऱ्यो नि, मैले बुलाटको कुरा गरेको छुइनँ है, म अफिसको कुरा गर्दैछु। त्यो प्रफेटलाई त गइकन निनावेमा त गएर त बोलेकै थियो नि त, तर परमेश्वरले नाश गर्नु भएन त अन्त। अनि त्यहाँदेखि के भयो, कुमिन्डोको झाडीमा बस्यो त रिसाने भक्कु, मलाई थाहा थियो परमेश्वर तपाईँले नाश गर्दैन भनिकन। सो कोही बेला नि परमेश्वरले बोलेर पनि गर्नुहुन्न। हामी यहाँनिर मैले तपाईँलाई एभिडेन्स दिएँ एउटा, उहाँको तरिका हो। अगमवक्ताले आवाजलाई सुन्छ अनि भन्ने मात्रै हो, त्यो चाहिँ खबरी मात्रै हो, तर खबर चाहिँ उहाँको हो। जस्तै साधुजीले यसपालि फेरि भन्नुभयो, अब यो चर्चा तपाईँले गर्नु भएन, यसपालि फेरि उहाँले प्रोफेसी गर्नु पुरा भयो त अन्त डोनाल्ड ट्रम्प आउँछ भनेर, खालि यो त ताली बजाएन कसैले पनि फेरि।
फेसबुकमा कङ्ग्रेचुलेसन साधुजी, तपाईँले आई प्रोफेसी गर्यो, तपाईँले कहीँ लेखेको देख्नुभयो?
तर यसमा त साधुजीले नै भन्नु पर्दैन, समग्र अलमोस्ट मान्छेहरूले नै डोनाल्ड ट्रम्पले जित्छ भनेर त सबैलाई नै थाहा भइसकेको थियो नि कुरा।
त्यसो त हामी सबैजना अगमवक्ता रहेछ, किन चाहिएन?
कुरो त यसरी होइन, हजुरहरूको पनि कस्तो देखिरहेछ भने आफूले गरेको र उसमा चाहिँ प्रमाणितमा लगाइराखेको भए भन्न खोजेको यो त डोनाल्ड ट्रम्पको बारेमा जस्तै अहिलेकोमा हो, ठिक छ, डोनाल्ड ट्रम्पको बारेमा त्यहाँ त पुरा भएन, उहाँले अगमबाणी गरेको हो, पुरा नभएकै हो।
नै होइन, सुन्नुहोस्, यो होइन, सुन्नुहोस्,
रोहितजीले ताइवान 2021मै लिन्छ भनेर अगमबाणी गर्नु नै भएको, पुरा नभएकै हो।
तपाईँले उहाँको चाहिँ जोसे हिमालय जोड्नुहुने, तपाईँले जोड्नुहुने चाहिँ त्यसरी
तर हजुरले कसरी होइन, मैले भन्न खोजेको, तर रोहित थापा र मैले भन्न खोजेको साधुजी र रोहित थापा त हजुरहरूसँग त सँगै सँगै हुनुहुन्छ नि त,
तपाईँसँग सँगै भएको व्यक्तिले अहिले सपोज मानिलिनुहोस् एनसिसी युकेको एकजना चर्चले गलत गर्यो भने मैले यहाँ एनसिसी युकेलाई भन्ने त लु भन्नुहोस् त।
तर त्यो चाहिँ सानो कुरा र जुन हजुरहरू जस्तोले प्रभुका दासहरूले एकदम ठुलो मिडियामा बोल्नु र एउटा सानो विश्वासीले लगाउनु त त्यो त फरक पक्ष हो नि त मेरो बुझाइमा होइन।
नाइ नाइ सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो बुझाइ होइन, त्यो चाहिँ कस्तो छ भने मान्छेलाई कसरी लिँदैछ भन्ने कुरा हो।
अब त्यसमा
मैले अघि नै भने, यदि एउटा मान्छेलाई हामीले गर्दै गरेको सेवकाईमा त राम्रो पहल त कहिले पुरा गर्दैन नि त। आज तपाईँलाई यो पनि भन्न चाहन्छु, मैले के गर्दैछु तपाईँलाई थाहा छ? मैले चाहिँ तपाईँलाई एउटा प्रश्न सोधेँ, म को हुँ?
एकदमै हजुरहरूले जुन राम्रो गरेकोलाई हामीले यहाँबाट पुलपिटबाट जस्तै सेक्रेटरीले हामीले त्यसलाई त एकदमै स्वीकारिराखेका छौँ।
होइन
तर हजुरले भर्खरै के ब्लेम गर्नुभयो भने मेरो राम्रो हाम्रा राम्रा कुरा चाहिँ तपाईँहरू भन्नुहुन्न। नो, हामीले दुइटै कुरा गरिराखेका छौँ। जो निस्केका कुरा छ त्यसलाई सोधेका छौँ, जो हजुरबाट राम्रो जस्तै फास्टिङको सम्बन्धी वचन थियो, म आफै आशिषित भएको थिएँ भने आशिष हामीले त भनिराखेका छौँ नि।
हजुर, मैले तपाईँलाई होइन सुन्नुहोस्,
हामीले कहिले पनि दुईवटा चस्माले हेरेका छैनौँ, तराजु तलमाथि पारेका छैनौँ।
हजुर, मैले तपाईँलाई भन्न चाहेको कुरा यो हो, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई यो हामी अहिले मिडियाको अगाडि छौँ होइन, यो मिडियाको अगाडिबाट अहिले हामीले तपाईँले यो कुरालाई बोल्नु भने के हुन्छ, कन्क्लुजन चाहिँ के हुन्छ, जोसे हिमालय चाहिँ सबैजना हाउडे रहेछ नि, प्रमाणित चाहिँ के भयो, जोसे हिमालय चाहिँ हाउडे रहेछ त। मैले तपाईँलाई भन्न चाहेको हेर्नुहोस् है, अगमवक्ताले उहाँले बोल्नुभयो उहाँको निजी जीवनको कुरा हो, मैले यसको भारलाई लिनु सक्दिनँ, यससँग चाहिँ जोसे हिमालय स्थान हुँदैन। किन हुँदैन भने उहाँले व्यक्तिगत कहाँ भन्नुभयो त्यो मलाई थाहा छैन, त्यसले गर्दा मैले यो कुरालाई भन्न सक्दिनँ। रोहित दाजुले कहाँनिर भन्यो त्यो उहाँले भन्नुभयो अरे एउटा जुममा, त्यो म लिनु सक्दिनँ। हेर्नुहोस्, ताइवानलाई लियो लिएन त्यो पनि सक्दिनँ, तर तपाईँले जोसे हिमालयले गरेको न सोध्नुभयो भने म त्यसको जिम्मेवारी छु, म पक्का आन्सर दिनलाई रेडी छु।
हस्, thank you. हुन्छ, अब अर्कोमा जाउँ हामी। धेरै अरू पनि छ, त्यसमा नगइकन एउटा कुरा मण्डलीहरूले अहिले स्वीकार्न नसकेको कुरामा चाहिँ नेपालमा हजुरहरूलाई पनि यो राम्रो होस् होइन, हजुरहरू जुन साँचो हुनुहुन्छ नि हामी साँचोमै जानुपर्छ। यो नेपालमा एउटा पुस्तक निस्केको छ जुन चाहिँ यो झुटा शिक्षाबारे छ। मैले यसमा प्रश्न झुटा शिक्षाकै भएको र मसँग त्यो किताब पनि छ, किताबको पनि आएको छ।
होला यहाँ छ हजुर।
हजुर, मैले मात्रै बताउन खोजेको चाहिँ के छ भने यसको नेपालमा भएको झुटा शिक्षाहरूको यो झुटा शिक्षाबारे जानकारी भन्ने पुस्तक चाहिँ आशिष सिन्हा र रोहित ढकालले लेख्नु भएको रहेछ। यो छैटौँ संस्करण झुटा शिक्षा सम्बन्धी छैटौँ पुस्तक रहेछ। त्यसकारणले छैटौँ शिक्षामा यसमा चाहिँ छैटौँ संशोधित संस्करण भनेर लेखेको छ। थप नयाँ दुई झुटा शिक्षाहरू उग्र अनुग्रहवाद, सच्चाइ केन्द्र र साथमा विभाजित झुटो शिक्षा जोसुवा हिमालयन भनेर लेखेको छ। र यसमा चाहिँ जोसुवा हिमालयको विषयमा चाहिँ मैले पुस्तक अनुसार बोलेको छु, 250 पृष्ठमा रहेछ।
कहिले
र नेपालको बाइबल कलेजमा जो चाहिँ बिटिएस गरेर आउनुभएको उहाँ पढ्नुभएको, अब त्यो कस्तो थियो हामी त्यता गएनौँ। उहाँले भन्नुभएको चाहिँ के छ भने जुन बाइबल कलेजमा म पढेँ त्यहीँ पनि झुटा शिक्षा सम्बन्धी सब्जेक्टमा पढाउँदाखेरि चाहिँ यो पनि झुटा हो भनेर नै पढाउँछ। अब मेरो यसमा प्रश्न चाहिँ मेरो जोडाइ के हो भने यदि हजुरहरू होइन भने यसलाई हजुरहरूले खण्डन गरिदिनु भयो भने किन उनीहरूले पनि झुटा भनेर पढाउने त? हजुरहरू झुटा होइन भने त झुटा हुनु भएन। र यसलाई हामीले पनि त्यो पायौँ भने जस्तै हामीले पनि पहिला त्यही सुन्यौँ। उदाहरणको लागि म पहिलोचोटि स्कुल जाँदैछु, मलाई ए भनेर चाहिँ एलाई चाहिँ मलाई ज्ञ पढाइदियो भने अर्थात् जेड पढाइदियो भने त म त जेड नै पढ्छु नि। त्यस्तै छ, यसलाई हजुरहरूले खण्डन गर्नुभयो कि भएन, के भयो भन्नुहुन्छ?
म तपाईँलाई उत्तर दिन चाहन्छु। मैले धेरै सोसियल मिडियामा अनि हाम्रो नेपालीको विकृतिलाई हेर्नुहोस्, नेपालीले सकेको चाहिँ कसैलाई लडाउनु मात्रै हो। उहाँ आएर कहिले मलाई भेटेन, म चिन्दिनँ पनि यी दुईजना पास्टरहरूलाई।
मैले पछाडि थाहा पाएँ, उहाँको नक्सा पछाडि पाएँ मैले, रोहित ढकाल र उहाँ को उहाँ हो। अब उहाँले लेखेर छापेर बाँडिसकेपछि चाहिँ म होइन कि होइन भन्ने कराउनु मुनासिब भएन, अलरेडी प्रिन्ट म्याटरमा गइसक्यो। नम्बर वानले उहाँले सोध्नु भएन, नम्बर टू उहाँ आउनु भएन, उहाँलाई म चिन्दिनँ, उहाँले गरेको मिनिस्ट्रीलाई मलाई नै म उहाँलाई चिन्छु, उहाँको मिनिस्ट्री कस्तो छ। अनि उहाँले लेखेको डल्लै यो किताबमा मैले खण्डन गर्नु पऱ्यो भने बहुत खण्डन गर्नु सक्छु है, या मैले मुद्दा पनि हाल्न सक्थेँ, किनभने यो त हाम्रो एकदमै नामको सबै कुराको बदनाम गरेको छ।
एक्ज्याक्टली।
तर मैले यो सबै कुरा सोचेको थिएँ, मेरो एडभोकेटले पनि भन्दै थियो मुद्दा हालिदिउँ, तर म जब प्रार्थनामा थिएँ अनेस्टली आज तपाईँलाई भनौँ, अनि प्रभुले मलाई यो कुराले मलाई एकदमै खाएको थियो। अब यो मान्छेहरूलाई चाहिँ मैले मुद्दा हाल्छु प्रभु, म त एकदम अलिक तामाङ पनि अलिक एक सुरे छु फेरि, अनि मैले हाल्छु। अनि जब सोचिरहेको बेलामा प्रभु मसँग बोल्नु भयो, प्रभुले भन्नुभयो, सिल्भानस, के संसारमा म हुँदाखेरि मलाई खेदो गरेन र? अनि तँ यति कुरा सहनु सक्दैनस्। जुन कुराले चाहिँ त्यो राति चाहिँ म धेरै रोएँ, त्यसले मैले हृदय खायो। अनि फाइनली निर्णय गरेँ यस विषयमा नभन्ने भनिकन। आज बाइबलले भन्छ तपाईँको बोट चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ बोटले भन्नु परेन, फलद्वारा चिनिन्छ। सो जसै मानिसले के गर्दैछ भन्ने प्रुभै गर्नु पर्दैन, जसै मानिसको त फलले बोलिरहेछ। सो त्यसले गर्दाखेरि उहाँले हामीलाई है यो अरे, उहाँले त्यो अरे, मलाई लाग्छ उहाँको राम्रो स्टन्ट यो किताब बिकाउनु लागि, किनभने जसै मानिसको भनेपछि एकदम हट केक हुन्छ, सजिलो भयो किताब राम्रो बिक्री गर्नु लागि उहाँको स्टन्ट होला। प्रभुले उहाँलाई आशिष दिउन् उहाँको सम्पूर्ण कुरामा।
हस्, यसमा यसै बसौँ, यसमा मेरो केही छैन। जुन आएको छ र जुन पढाइएको थियो बाइबल कलेजहरूमा पनि पढाइएको कुरा भयो कारणले किन गलत हो भने त गलत पढाउन पाइँदैन भन्ने मात्रै हो। र यो आयो। अर्को कुरा अब दुईटा जति बाँकी छ सिधैमा जाउँ। कालिम्पोङ क्रिस्चियन वेलफेयर ट्रस्टले पोवा र जिल्ला कालिम्पोङ पश्चिम बङ्गाल दिनाङ्क 10/11/22 उहाँहरूको 29वटा चर्चहरूले चाहिँ हजुरहरूलाई चाहिँ उहाँले रोमी 16:17 पदलाई अब हे भाइ हो म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले पायौ त्यसको विपरीतमा फुट र ठेस लाग्ने कारण तुल्याउनेहरूमाथि नजर राख र तिनीहरूबाट हट भनेको कारणले हामी यसमा समाज छैनौँ, सहायता गर्दैनौँ र हामी कुनै पनि हाम्रो संलग्नता छैन र उहाँहरू यस्तो हो भनेर भन्नुभएको छ। मैले त्यो मेरो मुखबाट उतारिनु पर्दैन। यसले पनि के ल्याइदियो भने उहाँहरूको सिग्नेचर सहित आएको कारणले अरूले के मान्न पर्यो त भन्दा ए त्यहाँको 29वटा 30वटा चर्च, 29वटा 30वटा चर्चले नै त्यो निर्णय निकालेको ठाउँमा अब मानिसहरूलाई एउटा विश्वस्त के आयो भने यो चाहिँ ए यस रहेछ, होसिया राय कारणले पनि हजुरहरूलाई नस्वीकारेको भनौँ न हो कि र हो भन्न पनि सकिने आधार आयो।
उहाँहरूको सिग्नेचर छैन तपाईँलाई राम्रो हेर्नु चिठीमा।
यसमा हजुरहरूले के भन्नुहुन्छ?
एकदम thank you. यो चाहिँ एकदम मजाको प्रश्न लाग्यो मलाई स्वादको, किनभनेदेखिलाई यो मेरो जीवनमा नबिर्सिने टाइमको हो, जब जोसाको चाहिँ 25औँ है उत्सवलाई हामी मनाइरहेको थियौँ सिल्भर जुब्लीलाई। त्यति नै बेला त्यही दिनको बिहानी यो चिठीलाई उहाँहरूले मजाले सक्दो सर्कुलेट गरेको हो, जो चाहिँ संसारभरि गए अनि हामीलाई नचिन्नेहरूले पनि हामीलाई एकदमै दोषी ठहराए। एनिवे, मलाई यो पास्टर्स लिडर सबलाई चिन्छु म, जो मसँग राम्रो मित्रतामा पनि हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, पढे पनि, मैले कतिजनालाई फोन गरेर सोधेँ पनि, अनि उहाँहरूले कतिजनाले के भन्यो भने है मैले होइन है साथी, फल्नाले फल्नाले होला, फल्नाले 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 है, कुनीको चाहिँ सेक्रेटरीले है, कुनीको अध्यक्षले कहाँ लेखेको छ हामीलाई थाहा भएन, यो चाहिँ बरियल ग्राउन्डको मिटिङमा चाहिँ यो पारित गरेछ, हामी चाहिँ बरियल ग्राउन्डको मिटिङमा आएको थियो भनेर पनि यो कुरा पनि जानकारीमा आयो। किनभने यो डल्लै चर्च चाहिँ हामीसँग दुश्मनी पनि छैन उहाँहरूको, उहाँहरूसँग मेरो राम्रो मित्रता पनि छ। त्यसले गर्दाखेरि उहाँहरूलाई म त्यस्तो केही पनि यहाँबाट भन्न पनि चाहदिनँ। कुरा के आयो भनेदेखिलाई उहाँले जुन कुरा लेख्नुभयो, तर हरेक कुराको चाहिँ यदि हामीलाई संसारमा छौँ अथवा त झन् युके भन्नुहुन्छ, कानुनको तहमा जान्छ, एभिडेन्स हो क्या भन्नुहोस् त, कसैलाई लालछन लगाएर मात्रै हुँदैन, त्यसको प्रमाणित कुरा हुन जरुरी छ। उहाँले लेख्नुभयो हामीले चर्च फुटायो, कसलाई फुटायो त, को फुट्यो त, फुटेर को चर्चको पास्टर भयो त, या हामीले दिएको शिक्षाले को बाङ्गो भयो, उहाँहरूले हामीलाई बताए। मैले अघि नै अगाडि पनि भनिसकेको थिएँ, त्यो पास्टरलाई सहायता गर्नको निम्ति म आफै उभिने निम्ति म त सधैँ नै तयार छु।
यदि त्यसले गडबडी ल्यायो भने या मैले मिलाइदिनुपर्छ कि या हाम्रो सन्दर्भ नबुझेर त्यो मान्छेले उल्टा पो गरेको त्यो जवानले, त्यो क्लियर गर्नु पनि रेडी थिएँ। तर एकदमै दुःखको कुरा चाहिँ मैले अघि नै तपाईँलाई भने, हाम्रो मान्छे बात मार्नु र टेबलमा आउनु भन्दाखेरि अगाडि नै उहाँले चाहिँ प्रि कन्सेप्टलाई लिएर आएको हुन्छ, यसलाई चाहिँ लडाउनु पर्ने हो, यसलाई चाहिँ झार्नु पर्ने हो भने उहाँले झारे। अब उहाँले किन यो लेखे त म उहाँले जान्दो हो, किनभने एउटा कुरा म बाइबलको कुरामा स्ट्यान्ड गर्छु, त्यो चाहिँ हो प्रकाश 21:8 अनि बाइबलले त्यहाँनिर एउटै कुरालाई मात्र भन्न चाहन्छु, झुटा बोल्नेहरू स्वर्ग राज्यको हकदार हुँदैन। म चाहिँ त्यो कुरामा स्ट्यान्ड गर्छु। झुट बोल्ने, यदि उहाँले झुट बोलेर लेखेको हो भने त्यही वचन उहाँलाई पनि प्रभुले जज गर्नुहुन्छ। यदि मैले झुट बोलेको छु भने डेफिनेटली म सेल्भराज तामाङलाई पनि प्रभुले त्यही वचनले जज गर्नुहुन्छ। अब त्यो चाहिँ अहिले म यो संसारमा फैसला गर्न चाहदिनँ, त्यो चाहिँ प्रभुको अगाडि एक दिन उहाँले उहाँको भागको हिस्सा प्रभुलाई डेफिनेटली भन्नुपर्छ, मैले मेरो भागको कुरालाई भन्नुपर्ने हुन्छ।
दुईटा कुरा, दुईटा मात्रै छ। यसलाई चाहिँ मैले मोबाइलमा आएको, आज आएको प्रश्नहरूलाई चाहिँ मैले इग्नोर गरेको छु। म मोबाइल हेरेर प्रश्न सोध्ने छैन, किनकि टाइम गइसकेपछि आएको प्रश्न जस्तै जेसुकै होस्, हामी त्यतातिर हामी कुनै पनि प्रमाणित गर्न बसेका होइनौँ, जज गर्न बसेका होइनौँ।
ए हजुर
हामी क्लियर, हामीमा जो भएका कुराहरू छ, आएका कुराहरू क्लियर गर्न बसेका हौँ।
हजुर हजुर।
यसमा के छ भने दुईटा कुरा छ है, यहाँ आएको छ प्रभु भोजको विषयमा। प्रभु भोज चाहिँ साना नानीहरूलाई पनि खाना दिनुहुन्छ। बाइबलले चाहिँ कहीँ पनि यसलाई त्यसलाई भनेको छैन, ठाउँ विशेष पनि भनेको छैन, त्यो हामी मान्छौँ। तर साना केटाकेटीहरूलाई खाना नदिने हामीले जुन प्र्याक्टिस हामी दिँदैनौँ, हामीले कुन प्र्याक्टिसबाट, हामीले कुन आधारबाट हामीले सानो नानीहरूलाई दिँदैनौँ भन्दा चाहिँ सानो नानीहरूले चाहिँ कोरन्थीको पुस्तकमा उहाँले वचनसहित ल्याउनु भएको छ, म पढ्दिनँ त्यतातिर। कोरन्थीको पुस्तकमा पौलले लेखेका छन्, जाँच आफैलाई जाँच, उनीहरू जाँच्न सक्दैनन् र प्रभु भोजमा बस्नेहरू चाहिँ मुक्तिको निश्चयता पाइसकेका हो, उनीहरूसँग मुक्तिको निश्चयता पनि हुन सकिराखेको छैन। त्यो आधारमा हामी प्रभु भोज दिँदैनौँ। तर हाम्रो मण्डलीमा चाहिँ मैले चाहिँ जुन शिक्षा लिएर आएको थिएँ नदिने शिक्षा, तर त्यो कुराले मेरो मण्डलीमा समस्या आइदियो, यसलाई पनि सोधिदिनुहोस् भन्नुको भएर मैले सोधिरहेको।
हुन्छ, thank you so much. यो साँच्चै नै एकदमै हट टपिक हो। मलाई पेसेन्टली भन्न दिनुहोस्, सेकेन्ड लास्ट क्वेसन रहेछ है। सो that practices र ट्रुथ है, हामीले अभ्यास गरेको र सत्यतालाई हामीले छनौट गर्न सिक्नुपर्छ। परमेश्वर वचनले पावलले के भनेको छ भन्दाखेरि चाहिँ हामीले दिएको अर्ती वा उपदेश भुल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो। सो प्रभु भोजको जुन चाहिँ कुरा आयो, यो कुरा आउँदै गर्दाखेरि हामीले दिएको अर्ती चाहिँ भुल या छलकपटले या कुनै पनि लिडरलाई सुपरसिड गर्ने कुराले भएको होइन। त प्रभु भोजको कुरा आउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ यूहन्ना किताब 6 अध्यायको 51-52 पढ्छु। स्वर्गबाट ओर्ली आएको रोटी जिउँदो रोटी मै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको जीवनको लागि दिन्छु, संसार भनेको छ, क्रिस्चियन भनेको छैन, सारा संसारको जीवनको लागि दिन्छु, त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगतबाट पिएनौ भने तिमीमा जीवन हुँदैन। अब यो ग्राउन्ड हेर्नुहोस् है, एउटा मान्छेमा नि तबसम्म जीवन हुँदैन जबसम्म उसले प्रभुको शरीर र प्रभुको रगतबाट खाँदैन। अनि यो यति साह्रो दुःखलाग्दो कुरा हो। म मुक्तिको हकदार भएँ, ममा जीवन छ, मेरो छोराछोरीमा चाहिँ होस् कि नहोस् भन्ने मेन्टालिटीले चाहिँ, मेन्टालिटी होइन, मेरो परम प्र्याक्टिसेसले चाहिँ म मेरो छोराछोरीलाई ओभरलुक गर्दैछु। हेर्नुहोस् है, प्रभुले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीमा जीवन हुँदैन। अब सानो नानीहरू पनि मर्छ नि है, उनीहरू अकाल मृत्यु मर्छ, अकाल मृत्यु मर्छ। तर यदि उसभित्र प्रभुको शरीर र रगत छैन भने त जीवन नै हुँदैन भनेर वचनले भनेको छ। मेरो देह खाने र मेरो रगत पिउनेसँग अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। सो अन्तको दिनमा जब बौराइ उठ्छ, ती मानिसहरू मात्रै बौरी उठ्छ जोहरू चाहिँ जसहरूभित्र चाहिँ येशू ख्रीष्टको जीवन छ। त्यसो भए एउटा नानी चर्चमा एउटा सानो नानी मर्यो, भने के चाहिँ ऊ चाहिँ अन्तको दिनमा बौराइ उठ्छ र यदि उसको ऊभित्र प्रभुको शरीर र रगत छैन? यो त प्रभुले दिनुभएको कन्डिसन हो नि त। अन्त प्रभुले भन्नुभयो, किनकि मेरो देह साँच्चीकै खाने कुरा हो र मेरो रगत साँच्चीकै पिउने कुरा हो। सो प्रभुले के भन्नुभयो? प्रभुको रगत चाहिँ साँच्चीकै खाने कुरा र साँच्चीकै पिउने कुरा हो। सो यसमा चाहिँ प्रभुले कन्डिसन केही पनि राख्नु भएको थिएन, कुनै पनि कन्डिसन राख्नु भएको थिएन। प्रभुले भनिहाल्नुभयो, मेरो शरीर चाहिँ सारा संसारको जीवनको लागि दिएको हो। सो not only क्रिस्चियनको मात्रै भनेको छैन, सारा संसारको चर्चको जीवनको लागि भनेको छैन, सारा संसारको लागि दिएको। अनि म एउटा इन्सिडेन्ट भन्नु पऱ्यो तपाईँलाई। एउटा नानी हाम्रो यो प्रभु भोजको नानीहरूलाई प्रभु भोज दिँदाखेरि चाहिँ कतिजना क्रिटिकल हुन्छ है। अनि यो एकजना भाइ पनि एकदमै क्रिटिकल हुनुहुन्थेछ, तर यो भाइको नानी चाहिँ क्यान्सर लागेर मर्नु आँटेको थियो, हाम्रोमै लिएर आयो प्रार्थना गर्नुलाई। प्रार्थना गरेर निको पनि भएको थियो, तर बादमा गइकन उसलाई अलिकति फेरि के भएर उसको रोग बल्झ्यो, त्यो नानीले नखानु हुने चिज खाइदिएछ, त्यो नानी मऱ्यो, लास्ट स्टेजमा पुग्यो। त्यो लास्ट स्टेजमा पुग्दै गर्दाखेरि चाहिँ नि त्यो बाउले चाहिँ अब मेरो नानी मर्दैछ है, यो नानीलाई त म स्वर्गमा भेट्छु कि भेट्दिनँ है। हामी त कसैलाई एउटा मान्छे मऱ्यो भने सिधै भनिदिन्छ स्वर्गमा भेट्छु भनिकन, तर स्वर्गमा भेट्नु हो भने चाहिँ त्यो मान्छेभित्र चाहिँ यीशु ख्रीष्टको जीवन हुनैपर्छ। यो अन्तको दिनमा ऊ बिउताइनु हो भने चाहिँ ऊभित्र यीशु ख्रीष्टको जीवन हुनैपर्छ। सो त्यो चाहिँ नि हजुर,
मैले यसमा एउटा कुरा मात्रै राखेँ यसमा। त्यो कुरामा चाहिँ विश्वासबाट मुक्ति आउँछ भन्ने कुरा त प्रश्न भइसक्यो। जसले येशू ख्रीष्टलाई हृदयबाट मेरो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्छ, प्रभु भोज र बत्तिस्माले मुक्तिको कुरालाई त जोडेन। अर्को कुरा चाहिँ येशू ख्रीष्ट क्रुसमा जानुहुँदा पनि जुन दुईटा चोरहरूलाई टाँग्दाखेरि तिमी आजकै दिन, जुन एउटालाई चाहिँ प्रभुले भन्नुभयो कि तिमी आजकै दिन मसँग हुनेछौ, त्यहाँ कुनै पनि प्रभु हो अरू कुनै पनि कुरा आएको छैन, मात्रै उसले चाहिँ पश्चाताप, एउटाले पश्चाताप गरेको जस्तो देखिन्छ नै एउटा। र दाउदले पनि दाउदको बेत्सेबाबाट जन्मिएकोलाई चाहिँ प्रभुले उसले के भनेका छन् भने दाउदले नै उनी ममा ठाउँमा आउन सक्दैनन् तर म चाहिँ उनलाई भेट्नेछु स्वर्गमा भनेर दाउदले त्यहाँ क्लियर गरेको। र प्रभु येशूले पनि क्रुसमा नै आजकै दिन तिमी मसँग हुन्छौ भनेको। र अनि नानीहरूलाई चाहिँ त्यो दाउदले जुन स्वीकार गर्यो नि, त्यसकै कारणले चाहिँ नानीहरू जबसम्म बुझ्न सक्दैनन् तिनीहरू चाहिँ आमा बाउको विश्वासबाट चाहिँ उनीहरू जान्छन्। जबसम्म उनीहरू बुझ्छन् भने चाहे ऊ पास्टरको छोरा कसैको छोरा भएर भएन कि उसले व्यक्तिगत रूपमा नै येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नु पर्यो। त्यही कारणले फेरि यो यही कुरा आयो भनौँ न।
Okay, thank you, thank you. त्यसो भए यीशु ख्रीष्टले भनेको यो कुरालाई कन्डेम गर्दा भयो हामीले।
हजुर, हजुर दिनुहोस् न।
यीशु ख्रीष्टले तपाईँले अहिले जुन चाहिँ वक्तव्य दिनुभयो त्यो स्ट्यान्डलाई लिएर त्यसो भए प्रभुको शरीर खाएन भने पनि स्वर्ग जान्छ भन्नु मिल्यो
प्रभु भोजले त कहीँ पनि स्वर्गको कुरा त गरेको छैन त्यहाँ।
होइन? यहाँ प्रभुले भन्नुहुँदैछ नि, यहाँ प्रभुले भन्नुहुँदैछ, म तिमीहरूलाई भन्दैछु, यस यूहन्ना 6:53 येशूले तिनीलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगतबाट पिएनौ भने तिमीमा जीवन हुँदैन। कसले भन्नुभएको? यीशु ख्रीष्टले।
तर त्यसको कुरा त हामी फेरि देहमा पनि त लान सक्छौँ, त्यसो त शरीर त कसरी खान्छ भन्न सकिन्छ, एउटा त्यहाँ छ।
सुन्नुहोस्, होइन, माफ गर्नुहोस्, होइन, मलाई माफ गर्नुहोस्, होइन, मलाई माफ गर्नुहोस्, तपाईँले जुन चाहिँ स्टेटमेन्ट दिनुहुँदैछ, हजुर,
अर्को मैले एउटा हजुर होइन एउटा मात्रै भनेर मैले हजुरलाई नै दिएँ। होल बाइबलको थिमलाई हेर्ने हो भने त मुक्ति, साल्भेसन हो नि त, होइन र?
होइन होइन होइन, एक्सक्युज मी, एक्सक्युज मी, तपाईँले कुरालाई डाइभर्ट गर्नुभयो कि होइन?
यो बाइबलले उत्पत्तिदेखि प्रकाशसम्म देखाएको त साल्भेसनको कुरा, डाइभर्ट होइन, मैले मुक्तिमा आएको। त्यसो भए प्रभु भोज नखाइकन, मैले भन्न खोजेको हजुरलाई, प्रभु जस्तै स्वीकार नगरिकन, मैले भन्न खोजेको चाहिँ यो मात्रै, मुक्तिदाता भनिकन स्वीकार नगरिकन, त्यसो भए जो आएर मण्डलीमा आएर उसको प्रश्नको पनि यही छ क्या, उसको सिद्धान्त, आएर उसलाई प्रभु भोज दिँदा त उसले मुक्ति पाउँछ भन्ने कुरा त होइन नि त।
होइन, एकछिन, मलाई यो स्टेटमेन्ट क्वेसनलाई त एन्सर गर्न, क्वेसनलाई त एन्सर गर्न दिनुहोस् एटलिस्ट। हजुर हजुर, एकैछिन, मुक्तिको कुरा गरेको होइन, मुक्तिको मलाई काइन्डली तपाईँले क्वेसन नै डाइभर्ट, एन्सर नै सुन्न चाहनु भएन भने त मैले कसरी एन्सर दिनु त?
माफ गर्नुहोस्, मैले होइन, मैले त्यसैमा होइन, हजुरको पनि के छ त, हजुरको त्यता गएको कारणले मैले त्यसलाई अलिकति गरेको हो।
एन्सर नै दिनु।
अनिल, पहिला उहाँलाई बोलिसक्नु दिनुहोस्, पछि खण्डन गर्नु।
त्यही हस्, होइन मैले
हजुर,
होइन, बिचमा खण्डन गर्न मिल्दैन।
हस्, thank you, हस् हस्,
पहिला सक्नु दिनुहोस्।
thank you so much, thank you so much.
हुन्छ हुन्छ हुन्छ, माफ म सरी भन्छु तपाईँलाई।
हजुर, किनभने यो त यीशु ख्रीष्टले भन्नुभएको हो नि त, यो कुनै मान्छेको तर्क होइन नि त। मुक्तिको दाता यीशु ख्रीष्टलाई चाहिँ के भनेको छ हिब्रूको किताब 12 अध्यायले, उहाँ चाहिँ मुक्तिको कर्ता हुनुहुन्छ। मुक्तिको कर्ता आफैले नै भन्नुहुँदैछ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगतबाट पिएनौ भने तिमीमा जीवन हुँदैन। यो पावलले पनि भनेको होइन, कुनै थियोलोजियनले पनि भनेको होइन, कसैको इन्टरप्रिटेसन पनि होइन। यीशु ख्रीष्ट आफैले भन्नुभएको छ, मेरो देह खाने र मेरो रगत पिउनेसँग चाहिँ अनन्त जीवन छ र अन्त्यको दिनमा म उसलाई जीवित पार्छु। मुक्तिको कर्ताले भन्नुभएको, किनकि मेरो देह र साँच्चीकै खानेकुरा हो र मेरो रगत साँच्चीकै पिउने कुरा हो। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुको शरीर चाहिँ साँच्चीकै खानेकुरा हो र प्रभुको रगत चाहिँ साँच्चीकै पिउने कुरा हो। सो अघि तपाईँले जुन चाहिँ कोरिन्थीको मण्डली भर्सलाई कोट गर्नुभयो है, एउटा नानी चाहिँ आमा बाउको कारणले पवित्र छ भने त त्यसो भए त उसले झन् खानु सक्छ, झन् खानु सक्छ है। सो बाइबलले भन्छ पहिलो यूहन्ना 2:2मा, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो मात्र होइन तर सारा संसारको पापको निम्ति पनि प्रायश्चित हुनुहुन्छ। अनि त्यहाँ अब प्रभुले भन्नुहुँदैछ, हेर्नुहोस् है, अब प्रभु भोजलाई जब हामी एउटा नानीलाई दिन्छौँ, त्यो नानीलाई प्रभु भोज दिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ उसलाई प्रभुको शरीर र प्रभुको रगत दिएको। प्रभुको वचनले भन्छ, तिमीहरूमध्ये को चाहिँ होला जसले चाहिँ आफ्नो छोराछोरीलाई रोटी माग्दाखेरि ढुङ्गा दिन्छौ है, माछा माग्दाखेरि साँप दिने चाहिँ को छ त? सो म एउटा रेस्पोन्सिबल बाउ भएर मेरो छोरालाई प्रभु भोज दिँदैछु, मेरो छोरीलाई प्रभु भोज दिँदैछु भने त उसको म एउटा रेस्पोन्सिबल भएको कारणले गर्दाखेरि म उसलाई दिँदैछु। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ पहिला चाहिँ छोराछोरीलाई खान देऊ भनिकन प्रभुले भन्नुभएको छ है। सो प्रभुको अर्डरमा हेऱ्यो भने चाहिँ जहिले पनि पहिला नानीहरू छ। मत्तीको किताब 19 अध्यायको 13देखि लिएर 15 पदसम्म हामीले पढ्यो भने येशूले बालकहरूमाथि हात राखिदिउन् र प्रार्थना गरिदिउन् भन्ने मानिसहरूले तिनीहरूलाई उहाँ कहाँ ल्याए अनि चेलाहरूले मानिसहरूलाई हप्काए। तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक। सो प्रभुले त बालकहरूलाई त उहाँ कहाँ आउनु दिनु भयो भन्नुभएको छ, नरोक भनेर परमेश्वरको कमान्ड हो। It is the command of the Lord है। सो लुका किताब 18:16 र 17मा पनि त्यही कुरा लेखेको छ। अनि जब परमेश्वरले आफ्नो आत्मा खन्याउनु हुन्छ, त्यो आत्मा खन्याउनु हुँदाखेरि पनि के भन्दैछ, म मेरो आत्मा चाहिँ जब खनाउँछु त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि प्रेरितको किताबले भन्छ, पहिला चाहिँ के गर्छ, तिमीहरूको नानीहरूले अगमबानी बोल्छ। सो जहिले पनि अर्डरमा पहिला नानीहरू छ, नानीहरू छ। प्रभुले पत्रुसलाई जब उसको कल दिँदै हुनुहुन्थ्यो है, do you love me, तिमी मलाई प्रेम गर्छौ भनेर 3पल्ट सोध्नुभयो। अनि 3पल्टको एन्सरमा उसले भने, यस I love you. तर प्रभुले एन्सर के दिनुभयो भन्दाखेरि पहिला चाहिँ भन्नुभयो मेरो पाठाहरूलाई खुवाऊ, नानीहरूलाई पहिला खुवाऊ भन्नुभयो। त्यसको बादमा भन्नुभयो है, त्यसको बादमा चाहिँ भेडाहरूलाई हेरचाह गर। अनि त्यसको बादमा फेरि भन्नुभयो है, तिमी के गर, तिमी मेरो भेडाहरूलाई खुवाऊ भन्नुभयो। सो प्रभुको अर्डरमा पनि नानीहरू छ। अब मेरो प्रश्न चाहिँ यो हो, कसको नानी हो? मेरो नानी हो नि, तपाईँको नानी हो नि। तपाईँले त आफ्नो नानीलाई घरमा केही ल्यायो भने सबैभन्दा पहिला त नानीलाई दिनुहुन्छ। अन्त स्वर्गको राज्य चाहिँ तँ त योग्यकै छैनस् भनेर रोक्नु मिल्दैन है। इनफ्याक्ट नानीले चाहिँ नि प्रभु भोज, सबै चर्चको नानीहरूले प्रभु भोज खाएको हुन्छ। कसरी भनेर तपाईँले भन्नुहुन्छ है, हरेक चर्चमा जब पनि एउटा आमा गर्भवती हुन्छ, आमाले जे खान्छ नानीले पनि खान्छ। अभियसली उसले त गर्भदेखि नै खाएको हो, वास्तवमा उसलाई त कसैले पनि रोक्न सक्दैन। गर्भवती स्त्रीलाई कुनै पनि चर्चको प्रथा छैन कि तिमी नआऊ आज, किनभने तिमी प्रेग्नेन्ट छौ, तिम्रो भुँडीमा नानी छ, तिमीले खायो नानीले पनि खान्छ है, त्यो नानीले त केही बुझेको छैन भन्दैन। हामी सजिलोसँग दिन्छौँ, किनभने है हामी लुका किताब 1 अध्यायको 15 पदमा हेऱ्यो भने यूहन्ना गर्भदेखि नै पवित्र आत्माले भरेको थियो। हिब्रूको किताब 7 अध्यायको 9 अनि 10 पदमा जब अब्राहमले मल्कीसेदेकलाई भेटे, अब्राहमले दिएको भेटी चाहिँ है लेवीले पनि दियो भने है, लेवी उसको गर्भमा थियो भनेको छ। सो आमाको गर्भमा नानी हुँदाखेरि यदि आमाले प्रभु भोज खान्छ भने त नानीले अलरेडी खाइसकेको छ। यो त एउटा फुलिस, यो त एउटा मूर्ख हाम्रो तर्क मात्रै हो, तर्क मात्रै हो। त्यसो भन्दा भोलिको दिनदेखि त सबै चर्चमा प्रेग्नेन्ट आमाहरूलाई त निकाल्नु पर्यो, प्रेग्नेन्ट आमाहरूलाई त निकालिदिनु पर्यो बाहिर, किनभने तिमी प्रेग्नेन्ट छौ, तिमीले खायो भने है नानीले पनि खान्छ। सो यो चाहिँ हाम्रो एउटा यो चाहिँ हाम्रो एउटा फुलिस एउटा आर्ग्युमेन्ट मात्रै हो है। त्यहाँदेखि अब इन्स्टिट्युसन अफ प्रभु भोज, प्रभु भोज जब प्रभुले उहाँलाई इन्स्टिट्युट गर्नुभयो अनि पहिलो कोरिन्थी 11 अध्यायलाई पढ्छौँ हामी। 11 अध्यायलाई पढ्दै गर्दाखेरि चाहिँ यसरी लेखेको छ। हामी चाहिँ एकैचोटि कहाँदेखि पढ्छ चर्चले भन्दाखेरि चाहिँ एकैचोटि हामी 23देखि पढ्छौँ। प्रभु भोजको वचन चाहिँ हामी चर्चमा जहिले पनि पहिलो कोरिन्थी 11को 23देखि सुरु हुन्छ, तर 17देखि हो। खासमा चाहिँ 17देखि हो। त्यहाँ के भनेर लेखेको छ भने यसरी पढ्छु, म यी आदेश दिँदा तिमीहरूको तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा असलको निम्ति होइन, तर त्यो अझै खराबको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्छु, अनि केही मात्रामा त्यो विश्वास पनि गर्छु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरेकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ। खान र पिउनलाई के तिमीहरूको आफ्ना घर छैनन् र? अथवा के तिमीहरू न उनीहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदापि गर्दिनँ। सो त्यति बेलाको समयमा प्रभु भोज चाहिँ कसरी हुँदै थियो भन्दाखेरि चाहिँ प्रभु भोज हुँदै गर्दाखेरि चाहिँ उनीहरू के भएको थियो भन्दाखेरि चाहिँ उनीहरू एकसाथ भेला हुन्थ्यो अनि उनीहरूले के गर्थ्यो, प्रभु भोज गर्थ्यो। अनि प्रभु भोज गर्दै गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो आफ्नो घरबाट खानेकुराहरू लिएर आउँथ्यो अनि उनीहरूले गरिबलाई बाँडिदिन्थ्यो। तर के भइरहेको थियो कोरिन्थीको मण्डलीमा चाहिँ उनीहरूले आफै पहिला पहिला खानु थाल्यो। अनि पावलले भने त्यसलाई प्रभु भोज भन्दैन, त्यो चाहिँ अयोग्य रीति हो, त्यसरी खानु हुँदैन। तपाईँले मलाई तपाईँको घरमा आज खाना तपाईँहरूले बनाउनु भएको छ, अभियसली भरे खाना पकाइसक्ने बित्तिकै तपाईँले अभियसली फर्स्टमा गेस्टलाई सर्भ गर्नुहुन्छ है। तपाईँहरू हातमा त पाएको छ भने पनि होइन, आज घरमा को आएको छ गेस्ट, उसलाई सर्भ गरौँ। तर यहाँ चाहिँ के हुँदै थियो कोरिन्थीको मण्डलीमा चाहिँ उनीहरूले पहिला पहिला खाइहाल्दै थियो। अनि पावलले भन्दैछ होइन तिमीहरूको प्रभु भोज त्यस्तो होइन। अनि उसले के भन्यो, अब तिमीहरूले प्रभु भोज 23 पदमा भन्दैछ, किनकि प्रभुबाट जे मैले पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यस रात प्रभु यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अब त्यो कुरालाई चाहिँ हामी कहाँ भेटाउँछौँ? मत्तीको किताब 26 अध्यायमा भेटाउँछौँ। अब मत्तीको किताब 26 अध्यायमा गएर पढ्यो भने चाहिँ प्रभु यीशु ख्रीष्टले, अब यहाँ चाहिँ पावलले जस्ट एउटा सेन्टेन्स मात्रै भन्यो, तर प्रभु यीशु ख्रीष्टले चाहिँ कसरी दिनुभएको थियो त्यो कुरा लेखेको छ। त्यसलाई पनि म फटाफट पढिदिइहाल्नु पर्यो। यसरी लेखेको छ मत्ती किताब 26 अध्यायमा 26को 26देखि पढ्यो भने, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट खाऊ। त्यहाँ भनेन कि फ्यु इलेक्टले खाऊ भनेन, सबैले खाऊ, सबैले खाऊ है। त्यो चाहिँ मैले नेपालीमा मात्रै हाम्रो ट्रान्सलेसनमा पो त्यस्तो छ कि भनेर मैले हेरेँ, यसको ग्रिक ट्रान्सलेसनमा पनि हेरेँ, यसको इङ्ग्लिस ट्रान्सलेसनमा पनि हेरेँ, थुप्रो भर्जनमा हेरेँ, सबै भन्ने वर्डलाई नै चलाएको रहेछ है। तिमीहरू सबैले नै खाऊ। अब त्यसको बादमा के भन्दैछ, किनकि यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। सो प्रभुको रगत चाहिँ पापको लागि बगाएको रगत हो। हामीले चाहिँ कसरी खान्छौँ भन्दाखेरि चाहिँ प्रभु भोज खाँदै गर्दाखेरि चाहिँ हामी मान्छेलाई के भन्छौँ, तपाईँहरू जो आज योग्यको छैन है, तपाईँहरू प्रभु भोजको टेबलमा नआउनुहोस्। अब त्यो चाहिँ मान्छेले बनाएको, किन भन्दाखेरि अयोग्य रीति भन्ने कुरालाई बुझेन उसले। पावलले कुन चाहिँ सन्दर्भमा अयोग्य रीति भन्दै थियो त्यसलाई बुझेन। अब यहाँ बाइबलले भन्दैछ त्यो रगत चाहिँ पापको लागि बगाएको रगत हो, त्यो शरीर चाहिँ पापको लागि दिएको हो। सो सबैले नै पाप गरेको छन्, इन्क्लुडिङ सानो बालक, सबैले पाप गरेको छन्, उसको लागि बगाएको हो। प्रभुले भन्नुभयो सबैले खाऊ, नो कन्डिसन, कुनै पनि कन्डिसन छैन। हेर्नुहोस् है, अब यदि त्यहाँ कन्डिसन राख्छ भने, हजुर, अब पहिलो यूहन्नामा गएर म भनिहाल्नु पर्यो, पहिलो यूहन्ना 1 अध्यायमा यसो भनेर लेखेको छ।
छैन, त्यसमा जानु परेन, किन समय र कन्डिसन त्यो छैन।
पहिलो यूहन्ना 1 अध्यायको 8 पद, यदि हामीमा पाप छैन भन्छ भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। सो त्यो नानीले पाप नै स्वीकार गरेको छैन, उसको कन्साइन्समै छैन, भनेर चाहिँ हामी उसलाई रोक्छौँ। तर हामी खानेहरूले चाहिँ यदि ममा पाप छैन भनेर भन्छु भने चाहिँ बाइबलले भन्दैछ त्यसले चाहिँ आफैलाई धोका दिन्छ र त्यसमा सत्य हुँदैन। 10 पदले भन्छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। सो पावलले त्यसो भए अयोग्य रीति भनेको चाहिँ के भनेको त? अयोग्य रीति खानेले चाहिँ तिमीहरू मर्यो भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ अयोग्य रीतिलाई त्यसरी अब पहिलो कोरिन्थीमा भनेको छ उसले, यस कारणले गर्दाखेरि जसले अयोग्य रीतिले खान्छ भनेर भनेको छ त्यसलाई पनि पढिदिनु पर्यो। सकेँ मैले मेरो अब यो स्टेटमेन्ट सकिहाल्छु। यहाँ यसो भनेर लेखेको छ, यसकारण 27मा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। अब यहाँ यो भर्सलाई नबुझ्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले भन्यौँ तिमी योग्य छैन भने नआऊ। तर येशू ख्रीष्टले चाहिँ भन्नुभयो यो शरीर त पापीको लागि दिएको हो, रगत पनि पापीको लागि दिएको हो। तर अब पावलले चाहिँ के भनेको त्यसो भए अयोग्य रीति छ भने चाहिँ अयोग्य रीति खायो भने मर्छ भनिकन त्यो चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अयोग्य रीति चाहिँ अघि जुन चाहिँ गरिबहरूलाई बोलाएको थियो खानुलाई है, उनीहरूलाई चाहिँ भोकै राख्यो। उनीहरूले त्यो गर्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, तिमीहरूले चाहिँ प्रभुको शरीरको अपमान गर्दैछौ। किनभने प्रभुको शरीर चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको शरीर चाहिँ सम्पूर्ण मण्डली हो, सम्पूर्ण मण्डली हो। बाइबलले भनेको छ इफिसी 5:23 किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो। सो त्यो शरीरलाई नचिनिकन खाएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई अपमान गरेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अयोग्य रीति भयो, अयोग्य रीति हो। सो बाइबलले भन्दैछ, अब परमेश्वरको वचनमा प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्तीको किताब 25:31 देखि पढ्नु यसरी लेखेको छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउँछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई चाहिँ देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकोहरूलाई भन्नेछन्, आऊ मेरा पिताका धन्यको आऊ, संसारको उत्पत्तिदेखि नै तिमीहरूको निम्ति तयार गरेको राज्यलाई अधिकार गर, किनकि म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूलाई मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानमा थिए तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उसलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौ र खान दियौ अथवा तिर्खाउनु भएको देख्यौ र पिउन दियौ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौ र तपाईँलाई आश्रय दियौ अथवा नाङ्गा देख्यौ र वस्त्र लगाइदियौ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौ र तपाईँ कहाँ आयौ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, मेरा यी भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ, किनकि म भोकाएको थिएँ तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ र तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गै थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानमा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाब दिनेछन्, प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौ वा झ्यालखानमा देख्यौ र तपाईँको सेवा गरेनौ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, सबैभन्दा सानो मध्ये एकजनालाई जे जति गरेनौ त्यो मेरो निम्ति नै गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछन्। सो यो चाहिँ अयोग्य रीति थियो। उनीहरूले जुन चाहिँ गरिबहरूलाई बोलाएर खानु दिएन है, उनीहरूले अपमान गरे ख्रीष्टको देहको हो। अयोग्य रीति चाहिँ मत्तीको किताब 25 अध्यायको 31 देखि लिएर 46 पद अनुसार चाहिँ यो चाहिँ अयोग्य रीति थियो। सो त्यहाँ चाहिँ काहीँ पनि यसो भनेर लेखेको छैन कि ओके ब्याप्टाइज हुनेले है या नानीले खानु पाउँदैन या त्यस्तो भनेकै छैन। प्रभुले त भन्नु सबैले खाऊ, सबैको लागि नै खोलिदियो। अयोग्य रीति भनेको चाहिँ त्यो जुन चाहिँ गरिबहरूलाई बोलाएको थियो। पहिलो कोरिन्थी 11 को हजुर 11 को हजुर 22 पद, 11 को 22 पद अनुसार चाहिँ ख्रीष्टको मण्डली देहलाई तुच्छ ठानेकोमा चाहिँ त्यो चाहिँ अपमान गरेको थियो।
भर्सतिर नजाउँ, त्यो बेला।
सो त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु भोजको हाम्रो स्ट्यान्ड होइन, स्क्रिप्चरल स्ट्यान्ड है, वचनमा लेखेको छ। अघि मैले भनिहालेँ, यो हामीले सिकाएको चाहिँ भुल या अशुद्धताबाट उब्जेको कुरा होइन, यो चाहिँ बुझेर गरेको कुरा हो। Thank you so much.
okay, हस् हस्, मलाई यसमा एउटा मात्रै छोटो मात्रै राखिदिन्छु, अब पछि धेरै छ। म त्यही पहिलो कोरिन्थी 11:28बाट हजुरले हेर्नुभयो भने फेरि त्यहाँ चाहिँ के भनेको छ, उनीहरूले चाहिँ प्रभु भोज नदिएको कारण है। अब यहाँ हामी उसमा भएन कि हरेक मानिसले आफूलाई जाँचोस्। अब हजुरले अघि जुन वचन पढ्नुभयो त्यो चाहिँ सहायता गर्ने कुरा, नम्रताको कुरा, सहायता गर्ने कुरा थियो, प्रभु भोजकोमा थिएन, प्रभु भोजकोमा भएन। अब म छोटकरीमा बताइहाल्छु। हरेक मानिसले चाहिँ प्रभु भोजकै सन्दर्भमा पौलले कोरिन्थीका मण्डलीलाई लेखेका छन् कि हजुरले 27सम्म पढ्नुभयो, म 28बाट पढ्छु। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। 30 पद, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारमा हामी दोषी नठहरे। अब यसमा उहाँको प्रश्न चाहिँ के थियो भने चाहिँ त्यो नानीले त जाँच्न सकेन, उसले गोस्न सकेन अब भन्ने कुरा थियो। अब त्यता नजाउँ, पेटतिरको कुरामा त्यता नजाउँ। तर यहाँ उहाँहरूले नदिने कारण चाहिँ यही प्रश्न, यो पनि त उहाँहरूले आफ्नो मनगन्ते गरेको होइन भन्ने।
Thank you. So एकदमै राम्रो, मैले पनि त्यही कुरा भनेको, सायद तपाईँले बुझ्नु भएन होला। प्रभुको शरीर जाँच्नु भनेको चाहिँ है, मैले खानुभन्दा अगाडि चाहिँ उसले खायो कि खाएन चेक गर, जाँच, तब मात्र खाओस्। होइन भने चाहिँ तिमी पहिल्यै पाक पाक पुक पुक खाइहाल्छौ। यहाँ भने नि तिमीहरूले खानेहरूले त खाइहालेको छ अगाडिबाटै, भोकै बस्ने त भोकै बसिरहेको छ। हो त्यो जाँच, बा कोही भोकै पो छ कि है, खानुलाई त तिम्रो आफ्नै घर छ नि। अब तिमीले त्यो नजाँचेको कारणले गर्दाखेरि चाहिँ यो दोष आयो नि त। मत्तीको किताब 25 को 31देखि लिएर 46 पदको दोष आयो नि त ऊमाथि, किन ऊ भोकै हुँदाखेरि पनि उसलाई खानै दिएन नि त होइन। सो त्यस कारणले गर्दाखेरि के भन्दैछ, प्रभुको शरीरलाई नचिनिकन खाने। प्रभुको शरीर भनेको चाहिँ प्रभुको शरीरमा चाहिँ कमजोर, दुर्बल है, नानी सबैजना नै छ, त्यसलाई नचिनिकन खानेले चाहिँ आफैमाथि के लिएर आउँदैछ, दण्डको आज्ञा। सो दण्डको आज्ञा त अलरेडी हामीले मत्तीको किताब 25 को 31देखि छ। अनि त्यहाँ भन्दैछ, त्यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छन् र कतिजना चाहिँ सुतिसकेका छन्। त्यो कमजोर दुर्बलहरू त थियो नि त अलरेडी है, तर कतिजना मरि पनि सक्यो, उनीहरूले गर्नु पनि पाएन। तर अब ओके कोरिन्थियन्सहरू तिमीहरू इम्प्रुभ गर, होइन भने चाहिँ के गर्छौ भन्दाखेरि चाहिँ हामीले आफैलाई जाँचेको छौँ भने चाहिँ हामी न्यायमा पर्ने छैनौँ है। यो कुरालाई हामीले राम्रोसँगले हेऱ्यो भने चाहिँ हामी न्यायमा पर्दैनौँ। सो उहाँले त्यो नबुझ्नु भएको होला।
तर हजुरले बताउँदै गर्दाखेरि चाहिँ हजुरले चाहिँ के भन्नुभयो, नजिकको साथीलाई चाहिँ हेर उसले खायो कि खाएन भनेको छ।
सो हजुर हजुर
तर यहाँ चाहिँ के भनेको छ भने यो वचनले मेरो बुझाइ जस्तो लाग्छ, यो वचन त्यता नजाला जस्तो लाग्छ, उसले खायो कि खाएन हेर भन्नेमा नजाला, धेरै नजाउँ। तर हामी साँच्चै आफैले आफैलाई माइसेल्फले जाँच्ने कुरा हो नि त।
हजुर
यदि तिमीले जाँच्दाखेरि यदि तिमीमा पाप भयो, यदि तिमीले क्षमा मागेका छैनौ या तिमीमा कुनै कुरा छ भने चाहिँ तिमीलाई नै आउँछ। बरु त्यस्तो छ भने तिमीले प्रभु भोज अहिले नखाऊ, अहिले नखाऊ, यो अर्थमा जान्छ नि त।
है,
बरु तिमी के गर, क्षमा गर। त्यही भएर यही कुरामा चाहिँ मत्तीमा पनि प्रभुले भन्नुभएको छ, तिमी भेटी ल्याउँदाखेरि पनि तिमी आफ्नो भाइको विरुद्धमा केही छ भने तिमी बरु त्यो भेटी त्यहीँ राख, म ग्रहण गर्दिनँ भनेर भन्नुभएको छ।
आफ्नो भाइको विरुद्धमा। हजुर
खैर यसमा यो कुरा छ, तर दिने र नदिनेको कुरा यो आयो। अब हजुरहरूले यो कारणले दिनुहुन्छ, यहाँले नदिने कुरा चाहिँ हामीले बुझे प्रश्न भयो है त।
हवस्, Thank you.
बस।
तपाईँले सोध्नु भएको यसको लास्ट क्ल्यारिफिकेसन म दिन्छु है। आफूलाई जाँच्दाखेरि है तिमीमा पाप छ भने चाहिँ नखाऊ, तिमी पर बस भन्ने कुरा चाहिँ अघि मैले यूहन्ना 1:2 को 1:8 एन्सर गरिसकेको थिएँ। यदि हामीमा पाप छैन भन्ने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। मैले जाँचेँ, ओ मेरोमा छैन, तर that is a lie भन्दैछ, यो वर्डले नै कन्डेम गर्दैछ। अनि त्यसको बादमा भन्दैछ यदि हामीले पापै गरेको छैनौँ भने त हामीले त उल्टा परमेश्वरलाई पो झुटा तुल्याउँछौँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आर्ग्युमेन्ट हो, स्क्रिप्चर होइन। तर मैले तपाईँलाई जति पनि भने, मैले चाहिँ स्क्रिप्चर देखाएको।
तर मैले स्क्रिप्चर उहाँले दिनुभएको, जसले प्रश्न सोध्नु भएको छ उहाँले पनि स्क्रिप्चर नै दिनुभएको र स्क्रिप्चर नै आएको।
हजुर, त्यो चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो नि, हजुर, त्यो सोध्ने, हजुर, त्यो जुन चाहिँ बिचको मिसिङ लिङ्क थियो हो, त्यो चाहिँ बुझाइदिएको, तर्क होइन यो।
अब यसो गरौँ, उहाँले जसरी सोध्नुभयो उहाँले त्यसरी नै बुझ्नुहुन्छ, त्यतिमै राखौँ। एउटा लास्ट प्रश्न सोधौँ, त्यसपछि प्रश्न छ एउटा यो आएको छ मात्र, यो चाहिँ सिल्वानसज्यूलाई हजुरलाई छ, त्यतातिर लाग्यो।
एकदम हजुर।
यो चाहिँ मण्डली सम्बन्धी छ, त्यही कारणले म सर्टली जे छ त्यही सर्टली सोधिदिन्छु, हजुरले लिइदिनुहोस्, त्यसपछि हामी अन्त्यतिर नै जानुपर्छ होला।
ज्यू।
र एकदम राम्रो भइराखेको छ जस्तो लाग्छ। तपाईँको आफ्नो मण्डली, आफ्नै मण्डली जुन पास्टरल सेवकाई गर्नुहुन्छ त्यो छ कि छैन? अनि यदि मण्डली छैन भने मात्रै, छ भनेपछि कुरा सकियो, जहाँ हजुरले पास्टरकै रूपमा बसेर सेवा गर्नुहुन्छ भने छ भनेपछि यो प्रश्नको उत्तर मैले पाएँ भन्नुभयो उहाँले। तर मण्डली छैन भने, जसरी मण्डलीलाई चाहिँ प्रभुले दुलही, मेरो बगाल र प्रभु येशू चाहिँ मण्डलीको शिर भनिएको छ, यदि मण्डली छैन भने त मण्डली बढी चाहिँ छैन, शिर मात्रै मान्छु भन्ने भएन र? यदि त्यो हो भने प्रभुको बाल अर्पण, मृत्यु सेवा, यी विविध जुन कार्यहरू गरिन्छ नि, धार्मिक कार्य पनि गरिन्छ, त्यो कहाँ गर्ने भनेर सोध्नु भएको छ।
ओके, मेरो आफ्नै मण्डली छ पहिलो कुरा। दोस्रो कुरा के छ भने जोसे हिमालयको सन्दर्भमा उहाँको प्रश्न चाहिँ त्यहाँ हो। र जोसे हिमालय चाहिँ मैले अघि भने प्यारा चर्च हो। यो मण्डलीले बुझ्नुपर्ने चर्च र प्यारा चर्चको डिफ्रेन्स अब सायद अब बुझेन भने अहिले गुगलमा छ, बुझ्दा भइहाल्यो। सो हामीले गर्दै गरेको चाहिँ प्यारा चर्च मुभमेन्ट हो। अनि यो जोसे हिमालयमा चाहिँ हामीले उयो गर्दैनौँ, किनभने हाम्रो सदस्य यो रहने भन्ने कुरा छैन। त्यसले गर्दाखेरि हामीले जति पनि सोल विनिङ गर्छ हामी चर्चमा पुऱ्याउँछौँ, तर म आफै पनि चर्चमा जान्छु। फेरि म चर्च बिनाका मान्छे होइन, भाइको त बाउ नै पास्टर हुनुहुन्छ है। सो हामीले त्यहाँबाट चाहिँ जवानहरूलाई तयारी पारिकन, अघि नै मैले तपाईँलाई हाम्रो जस्तो हाम्रो यो इन्टरडिनोमिनेसन हो, त्यसले गर्दा हामी जुनै पनि डिनोमिनेसनको आएकोलाई पनि लिन्छौँ। जस्तै चर्चको आफ्नो आफ्नै रुल छ, बाउन्ड्री छ, हाम्रो छैन। किनभनेदेखिलाई हामी के भन्छौँ भने चाहिँ भजन 133 को समाजको दाजुभाइहरू एक हुँदै गर्दाखेरि चाहिँ अभिषेक बग्छ। सो त्यो एकतामा हामी उनीहरूलाई सिकाउने, उनीहरूलाई दरिलो बनाउने, उनीहरूलाई अगाडि बढाउने। अब उहाँले मेरोलाई के सोध्नु चाहेको त्यो त बुझिनँ है। हामीले बाल अर्पण गर्दैनौँ, हाम्रो प्रोग्राम 27 वर्ष भइसक्यो, देखिरहेको छ उहाँले, हामीले गर्दैनौँ। तर मरिहालेको खण्डमा जोसे हिमालयकै खडा गरेको अनेकौँ पास्टरहरू छ। या मैले त्यो हामी फाइभ फोल्ड मिनिस्ट्रीलाई हेर्छौँ, मेरो बोलाहट एपोस्टल प्रोफेटिक मिनिस्ट्रीको मेरो बोलाहट हो, भाइ सोलोमनको टिचरको बोलाहट छ भनेदेखिलाई हामी भित्र पनि हजुर हामी भित्र पास्टरल सेवाकाई गर्ने भाइ बहिनीहरू पनि छन् जो चाहिँ उहाँको मण्डली इस्टाब्लिस गरेको उहाँहरू अगाडि बढिरहेका छन्।
एफिस 4:11।
सो हामीलाई चाहिए हामीले उहाँको अफिसलाई हामी ल्याउँछौँ, तर हामी आफै त्यो अफिसभित्र गइकन चाहिँ हामीले यो कार्यलाई गर्दैनौँ।
हस्, thank you. उहाँले यसैमा अर्को एउटा अनि चर्चको बारेमा सोध्नु भएको छ, म जस्तो छ त्यस्तै सोधिदिन्छु। सिल्वानसको चर्च, उहाँ चाहिँ बेथलेहेम चर्चमा जानुहुन्छ, त्यहाँको चाहिँ सदस्य हुनुहुन्छ, तर आफ्नो चर्च चाहिँ उहाँको छैन जुनमा पास्टर गर्नुहुन्छ। जोसुवा उहाँले हजुरले भन्नुभएको नै भन्नुभएको छ।
म पास्टर होइन।
उहाँले चाहिँ जोसुवा हिमालय चाहिँ एउटा मुभमेन्ट मात्रै हो, चर्च होइन।
हो,
त्यो कारणले सिल्वानसको चाहिँ चर्च छैन, उहाँ चाहिँ बेथलेहेम चर्चको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, त्यहाँ सेवाकाई पनि गर्नुहुन्न भनेर भन्नुभएको छ। यो चाहिँ हामीलाई थाहा थिएन, प्रश्न मात्रै सोधिएको।
सही सही सही। म जुन चर्चमा जान्छु उहाँले नाम पनि भन्नुभयो, तर मलाई दिएको बुलाहटमा म उभिएको छु। हेर्नुहोस्, चर्च चाहिँ कस्तो हो भनेदेखिलाई पुरानो नियमको ढाँचा भने हामी मान्छेलाई चर्च बुझिरहेको है, सङ्गठनलाई चर्च बुझिरहेका छौँ।
राइट, त्यो त हामी
तर पहिलो कोरिन्थी 3:16 पद चाहिँ जीवित मन्दिर म चर्च, अनि है हग्गै 2:9 लास्टको महिमामा पनि मेरो जीवनमा देखा पर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ मान्छेलाई तयार पार्छौँ, इक्विप गर्छौँ, पठाइदिन्छौँ, तर हामीले सम्हालेर राखिरहँदैनौँ। यो चाहिँ क्लियर छ।
हवस्, धेरै धन्यवाद। म हजुरहरूलाई पनि धेरै धन्यवाद भन्छु, एकदमै राम्रो भयो। प्रश्न उत्तरको कुरामा अलिकति प्रश्न आयो, यो त प्रश्न उत्तरको कार्यक्रम भएको कारणले अलिकति सोध्ने क्रस पक्कै पनि भइ नै हाल्छ।
अनि जस्तो लाग्छ हामीले सबै कुरा प्रष्ट भएको छ, मैले धेरै बोल्नु परेन। उहाँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्दछु यो मौका मलाई दिनुभएको लागि। सम्पूर्ण टिमलाई, प्रभुलाई र हजुरहरू सम्पूर्णलाई भेट्न पाएँ, धेरै धन्यवाद। म बाँकी समय फेरि पनि सञ्चालकज्यूलाई नै दिनेछु र म हजुरहरूसँग बिदा हुनेछु। हस्, धन्यवाद, धन्यवाद, धेरै धन्यवाद।
हुन्छ, thank you.